हामी आजको वचन हामी ढिला नगरी आजको वचनतर्फ हामी जानेछौँ। आजको वचन चाहिँ योनाको पुस्तकबाट हामी हेर्नेछौँ। योना 1 अध्यायलाई हामी पल्टाउन सक्नेछौँ। यहाँनिर चाहिँ यहाँ शीर्षक रहेको छ योनालाई परमेश्वरको बोलावट। आजको शीर्षक रहेको छ योनालाई परमेश्वरको बोलावट। अनि योना भन्नाले चाहिँ पुरानो करारको एक अगमवक्ता भन्ने बुझिन्छ। अनि जुन यो घटना चाहिँ यो समय चाहिँ इजरायलका राजा यारोबाम भन्नेको समयमा भएको हो। अनि योना चाहिँ प्रभुबाट छानिएको एक अगमवक्ता हो। अनि एक दिन परमेश्वरले चाहिँ योनालाई चाहिँ एउटा जग्गामा पठाउने चाहिँ निर्णय गर्नुभएको थियो, जुन त्यहाँ चाहिँ अगमबानी गर्नका लागि र प्रचार गर्नका लागि परमेश्वरले चाहिँ जुन योनालाई चाहिँ जुन त्यो ठाउँमा पठाउनको लागि चाहिँ निर्णय गर्नुभएको थियो। अनि तर योना चाहिँ त्यो ठाउँमा जानको साटो चाहिँ योना चाहिँ अर्को ठाउँमा जानुहुन्छ। अनि त्यो समयमा चाहिँ योनाले चाहिँ विभिन्न प्रकारको परिस्थितिहरू अनि सामना गर्नु पर्यो। अनि विभिन्न प्रकारको दुःख कष्टहरू पनि योनाले चाहिँ सहनु पर्यो जुन त्यो अवस्थामा चाहिँ, किनकि परमेश्वरले चाहिँ अर्कै ठाउँमा पठाउनु भएको थियो, तर योना चाहिँ आफ्नै इच्छाको कारणले चाहिँ अर्को ठाउँमा जानु पर्यो। त्यही भएर उसलाई चाहिँ धेरै त्यो समयमा चाहिँ त्यो यात्रामा चाहिँ उसलाई चाहिँ धेरै दुःख कष्टहरू चाहिँ उसले चाहिँ सहनु पर्यो योना अगमवक्ताले चाहिँ। अनि परमेश्वरको इच्छा विपरीत अथवा परमेश्वरको इच्छा बाहिर काम गर्ने कोसिस गर्यौँ भने चाहिँ हामीले पनि त्यस्तै योनाले जस्तै दुःख पाउँछौँ भन्न सकिँदैन। अनि त्यस्तै योनाले जस्तै हामी चाहिँ दुःख पाउँछौँ। त्यसै कारणले हामी पनि परमेश्वरको इच्छा विपरीत चाहिँ हामी चाहिँ काम गर्न भएन। जसरी योनाले चाहिँ परमेश्वरको इच्छा विपरीत चाहिँ काम गर्नुभएको थियो, योनाले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ तोड्नु भएको थियो, त्यसै कारणले उहाँले चाहिँ धेरै दुःखहरू पाउनुभयो। त्यसै हामी चाहिँ योना जस्तो चाहिँ हुनु भएन, किनकि सर्वप्रथम चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्राथमिकता दिनु पर्यो। हामी योना 1:1 र 2 पढ्नेछौँ। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनब्बेमा जा र त्यसको विरुद्ध प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। हुन्छ? यहाँ चाहिँ योनाको बुवाको नाम चाहिँ अमित्तै हो र परमेश्वरले योनालाई चाहिँ निनब्बे सहरमा प्रचार गर्नको लागि र अगमवाणी बोल्नको लागि पठाउनु भएको हुन्छ। तर निनब्बे सहर चाहिँ एउटा ठुलो सहर हुन्छ। अनि जहाँ जुन त्यो ठुलो सहर हुन्छ, तर त्यहाँनिर चाहिँ एकदमै दुष्टहरू चाहिँ दुष्टै कामहरू चाहिँ एकदमै बढेको हुन्छ। अनि परमेश्वरले चाहिँ योना अगमवक्तालाई चाहिँ निनब्बे सहरमा पठाउनुको कारण चाहिँ त्यहाँ अलरेडी त्यो निनब्बे भन्ने सहरमा चाहिँ अलरेडी दुष्ट कामहरू अनि दुष्टाइहरू चाहिँ बढिरहेको थियो। अनि त्यहाँको मान्छेहरूले चाहिँ पश्चाताप गरोस् भनेर चाहिँ परमेश्वरले चाहिँ योनालाई चाहिँ त्यो ठाउँमा पठाउनु भएको थियो, किनकि परमेश्वरले उनीहरूको जीवनलाई चाहिँ बचाउन चाहनुहुन्थ्यो। किनकि परमेश्वर चाहिँ कहिले पनि पक्षपाती हुनुहुन्न, किनकि परमेश्वरले चाहिँ धर्मीहरूलाई मात्र होइन, तर परमेश्वरले चाहिँ अधर्मीहरूलाई जसले चाहिँ पाप गर्छ उहाँहरूको लागि पनि आउनुभएको हो। अनि त्यसै कारणले परमेश्वरले चाहिँ योना अगमवक्तालाई चाहिँ निनब्बे सहरमा पठाउनु भएको थियो, किनकि त्यो निनब्बे भन्ने सहरका मानिसहरूले चाहिँ पश्चाताप गरोस् भनेर र परमेश्वरमा चाहिँ फर्कोस् भनेर र उनीहरूको जीवन चाहिँ बाँचोस् भनेर चाहिँ परमेश्वरले चाहिँ योनालाई निनब्बे सहरमा पठाउनु भएको थियो। तर अब योनाले चाहिँ अब के गर्छन् त? अब हामी योना 1:3 पढ्नेछौँ है। यहाँ यसरी लेखेको छ, तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ योना अगमवक्तालाई चाहिँ निनब्बे सहरमा पठाउनु भएको थियो प्रचार गर्न अनि अगमबानी बोल्नको निम्ति र त्यहाँको मानिसहरूलाई चाहिँ चेतावनी दिनको निम्ति चाहिँ परमेश्वरले चाहिँ योनालाई पठाउनु भएको थियो। तर निनब्बे जानको साटो चाहिँ योना चाहिँ तर्सिसमा जानुभयो, तर्सिसतिर लाग्नुभयो है। अनि योनाले तर्सिसमा जाने एउटा ठुलो जहाज भेटाउँछ र त्यहाँनिर चाहिँ उसले भाडा तिरेर चाहिँ तर्सिसतिर जान्छ योना भन्ने व्यक्ति चाहिँ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा पनि हरेक कुराहरू राम्रो हुँदै जान्छ अनि हरेक कुराहरू हुन्छ हामीसँग र जुन त्यो हाम्रो जीवन चाहिँ एकदम सहज रूपले चाहिँ चलिरहेको हुन्छ हैन। अनि यहाँ योनालाई पनि परमेश्वरले निनब्बेमा पठाउनु भएको थियो, तर योनाले चाहिँ परमेश्वरको आज्ञा पालना नगरेर ऊ चाहिँ तर्सिसतिर लाग्दछ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको आज्ञा पालना नगर्दाखेरि पनि हाम्रो जीवन चाहिँ एकदमै सहज तरिकाले चलेको अनि हाम्रो जीवन चाहिँ एकदम सुख शान्तिले चलेको हामी देख्दछौँ होइन। अनि हामीले सोच्दछौँ कि ए यो त परमेश्वरकै इच्छाबाट रहेछ भनेर हामी सोच्दछौँ, तर त्यो सोच्नु चाहिँ हाम्रो एक भुल हो। किनकि सर्वप्रथम हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्राथमिकता दिनुपर्दछ अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ कहाँ लाँदै हुनुहुन्छ अनि परमेश्वरको इच्छा चाहिँ के हो भनेर चाहिँ हामी चाहिँ बुझ्न चाहिँ जरुरी छ है। अनि योनासँग पनि त्यहाँनिर ठक्क ऊ चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ निनब्बे सहरमा पठाउनु भएको थियो, तर ऊ चाहिँ निनब्बे सहरमा जानुको साटो चाहिँ ऊ चाहिँ तर्सिसमा गएको हामी थाहा पाउँदछौँ। अनि त्यही समयमा चाहिँ उसले चाहिँ ठक्क जहाज पनि भेटाउँदछ अनि ऊ त्यो जहाजमा जाने उसँग पैसा पनि हुन्छ, भाडा तिर्नको लागि पैसा पनि हुन्छ। अनि उसले पनि सोच्यो होला सायद यो चाहिँ परमेश्वरकै इच्छा हो भनेर होइन। तर त्यो सोच्नु चाहिँ उसको भुल थियो, किनकि परमेश्वरले त उसलाई त निनब्बे सहरमा पठाउनु भएको हो, किनकि तर्सिसमा त होइन नि त। अनि त्यही भएर हामी पनि कहिलेकाहीँ हाम्रो जीवन चाहिँ सहज तरिकाले चल्यो भन्दैमा यो चाहिँ परमेश्वरको इच्छा हो, यो चाहिँ मैले गर्नुपर्छ भन्नु चाहिँ हाम्रो भुल हो। हामीले चाहिँ पहिला चाहिँ हामीले चाहिँ परमेश्वरको आवाजलाई चाहिँ हामीले सुन्नु पर्दछ, परमेश्वरको इच्छालाई चाहिँ हामीले चाहिँ खोज्नु पर्दछ है। अनि किनकि योनाले यहाँ परमेश्वरको आवाजलाई चाहिँ अथवा आज्ञालाई चाहिँ पालना नगरेको हामी यहाँ देख्दछौँ। अनि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको आज्ञा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वरको आज्ञा र इच्छालाई चाहिँ एकदमै हामीले चाहिँ फलो गर्नुपर्दछ है। अनि यहाँ योना परमेश्वरको इच्छादेखि चाहिँ भागिरहेको छ है। परमेश्वरको इच्छा चाहिँ योना चाहिँ निनब्बेमा गएर चाहिँ परमेश्वरको प्रचार गरोस् भन्ने थियो, तर यहाँनिर योना चाहिँ भागिरहेको छ। अनि जब हामी अध्याय पद 4 आएर हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ एकदमै त्यहाँनिर चाहिँ गाह्रो भएको हामी देख्दछौँ। हामी एकचोटि म पढेर सुनाउने छु। पद 4 के भनेको छ भने, तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि जसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। यहाँनिर पद 4 चाहिँ एकदमै गाह्रो अवस्थामा भएको हामी देख्दछौँ। र पहिला योनाले चाहिँ जहाज पनि पायो र उसँग तिर्ने भाडा पैसा पनि थियो, अनि उसँगै जहाज पनि चलिरहेको थियो, अनि र जहाज पनि बिग्रिएको थिएन हैन। उसँग हरेक कुराहरू चाहिँ सफल हुँदै गएको, फर्स्टमा चाहिँ हामीले चाहिँ हरेक कुराहरू सफल हुँदै गएको हामी देख्दछौँ यहाँनिर हैन। उसले ठ्याक्कै उसले जहाज पनि पायो, उसँग त्यो जहाजमा तिर्ने भाडा पैसा पनि थियो, अनि त्यो जहाज पनि उसँगै चलिरहेको थियो, अनि त्यो है। तर जब 4मा आएर हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ जहाज चाहिँ एकदमै त्यहाँनिर चाहिँ आँधी तुफानहरू आएको कुराहरूलाई चाहिँ उल्लेख गरिएको छ है। अनि जुन त्यो जहाज बढ्नको लागि, अघि बढ्नको लागि, जुन त्यो यात्रासम्म पुग्नको लागि चाहिँ एकदमै गाह्रो थियो होइन। अनि त्यो अगाडि बढ्नै सकिरहेको थिएन। अनि यहाँ समुद्रमा एक प्रकारको आँधी चल्न थाल्यो र तुफान सुरु भयो है। अनि जहाजलाई नष्ट गर्ला जस्तै त्यहाँको अवस्था सिर्जिएको थियो। अनि त्यहाँका सबै नाविकहरू डराए र त्यहाँको मान्छेहरू चाहिँ जति पनि त्यो जहाजमा थिए होइन, त्यहाँको मान्छेहरू चाहिँ सबै डराए होइन। अनि प्रत्येकले आफ्नो आफ्नो भगवानहरूलाई, आफ्नो आफ्नो देवताहरूलाई चाहिँ त्यहाँनिर चाहिँ पुकार्न थाले जुन त्यो अवस्थामा चाहिँ होइन। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनको लागि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यो जहाजमा चाहिँ व्यापारको सामानहरू पनि टन्न ल्याएको थिए होइन। अनि यो सामानहरू चाहिँ फ्याँक्दाखेरि चाहिँ अलिकति जहाज हल्का हुन्छ कि भनेर चाहिँ त्यहाँको उनीहरूको त्यो व्यापारको सामानहरू पनि सबै उनीहरूले चाहिँ समुद्रमा फ्याँकिदिए होइन। तर पनि त्यो समुद्र जुन त्यो छालहरू, जुन त्यो तुफानहरू चाहिँ रोकिएको थिएन है। अनि तर योना चाहिँ तल्लो तलामा गएका थिए र त्यहाँ उनी चाहिँ निदाएका थिए। उनी चाहिँ आनन्दले तल्लो तलामा चाहिँ निदाएका थिए। माथि चाहिँ सबैजना चाहिँ एकदमै डराएको थियो। अनि सबैजनाले चाहिँ आफ्नो देवताहरूलाई चाहिँ, आफ्नो भगवानहरूलाई चाहिँ पुकारेको थियो। अनि त्यहाँको जति पनि त्यो गरुङको सामानहरू, व्यापारको लागि सामानहरू ल्याएका थिए, त्योहरू चाहिँ सबै उनीहरूले चाहिँ समुद्रमा फ्याँकिदिए है। अनि ऊ चाहिँ के अरे योना चाहिँ ऊ चाहिँ सुतिरहेको थियो होइन। उसले चाहिँ भगवान्लाई पुकारेको पनि थिएन उसको भगवान्लाई। अनि ऊ चाहिँ आनन्दले तलतिर सुतिरहेको थियो है। अनि कहिलेकाहीँ हाम्रो अनाज्ञाकारिताले चाहिँ अथवा हाम्रो अनाज्ञाकारिताको कारणले चाहिँ हाम्रो वरिपरि भएका मानिसहरूलाई अथवा छरछिमेकीहरूलाई अनि हाम्रो परिवारहरूलाई चाहिँ असर पारिरहेका हुन्छौँ है। जसरी त्यहाँ पनि एउटा जहाज थियो, जहाजमा चाहिँ एउटा परिवार जस्तै त्यहाँनिर चाहिँ यात्रा गरिरहेको थियो, तर एकजना मानिसको कारणले, एकजना व्यक्तिको कारणले चाहिँ त्यहाँनिर चाहिँ एकदमै त्यहाँनिर चाहिँ आँधी हुरीहरू चाहिँ आएको थियो होइन। अनि एकजना व्यक्तिको कारणले चाहिँ त्यहाँनिर चाहिँ सबै व्यापारको सामानहरूलाई पनि समुद्रमा फ्याँकिएको थियो। त्यसै कारणले तपाईँ र मैले चाहिँ अब यो सोच्नुपर्छ कि मेरो कारणले, मेरो अनाज्ञाकारिताको कारणले चाहिँ मेरो परिवारलाई अनि मेरो छरछिमेकीलाई अनि जति पनि मेरो वरिपरि समुदायहरूलाई चाहिँ कति मैले चाहिँ असर पारिरहेको छु भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ सोच्न एकदमै महत्त्वपूर्ण कुरा हो र हामीले चाहिँ सोच्नु पर्दछ। मैले कतै मेरो अनाज्ञाकारिताले मेरो छिमेकीहरूलाई, मेरो परिवारहरूलाई मैले असर गरेको त छुइनँ भनेर हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ सोच्नु पर्दछ है। अनि यहाँ पनि योना जहाजमा हुन्छ र योनाको अनाज्ञाकारिताको कारणले चाहिँ अरू त्यहाँको व्यक्तिहरूलाई चाहिँ धेरै गाह्रो भएको अथवा असर परेको हामी देख्दछौँ होइन। अनि अरू मानिसहरूको सामानहरू अनि कति अब महँगो अब तिरेर ल्याएको थियो होला अब व्यापारको लागि होइन। अनि त्यो व्यापारको लागि ल्याएको सामानहरू चाहिँ सबै समुद्रमा फ्याँकेको हामी देख्दछौँ, जुन योनाको अनाज्ञाकारिताको कारणले गर्दाखेरि है। अनि त्यही समयमा त्यहाँ भएका मानिसहरूले आफ्नो के अरे देवी देवताहरूलाई, भगवान्हरूलाई चाहिँ नाम लिएर चाहिँ पुकार गरेको हामी त्यहाँनिर देख्दछौँ होइन। अनि यहाँ सबैजनाले आफ्नै देवताहरूलाई, आफ्नै भगवान्हरूलाई चाहिँ पुकारिरहेको थियो, पुकारिरहेको हामी त्यहाँनिर सुन्न पाउँदछौँ, त्यहाँनिर पढ्न पाउँदछौँ होइन। तर योना चाहिँ जहाजको तल्लो तलामा गएर चाहिँ ऊ चाहिँ सुतिरहेको अथवा निदाइरहेको हामी त्यहाँनिर देख्दछौँ अथवा त्यहाँनिर चाहिँ लेखिएको छ होइन। अनि योनाले यहाँ प्रार्थना गर्दैन, अनि परमेश्वरलाई चाहिँ उहाँले चाहिँ पुकारेको हामी पाउँदैनौँ, किनकि उहाँले परमेश्वरको आज्ञालाई चाहिँ तोडेको थियो होइन। अनि परमेश्वरको इच्छा विपरीत चाहिँ उनी जुन योना चाहिँ हिँडिरहेको थियो, त्यसै कारणले चाहिँ उसले चाहिँ परमेश्वरलाई चाहिँ पुकारेको हामी पाउँदैनौँ है। अनि त्यहाँ साँचो सृष्टिकर्तालाई नपाउने व्यक्तिले चाहिँ आफ्नो भगवान्लाई चाहिँ हामी पाउँदैनौँ, तर जसले चाहिँ सृष्टिकर्तालाई चाहिँ चिनेको थिएन होइन, अनि तिनीहरूले चाहिँ आफ्नो भगवान्हरूलाई चाहिँ पुकारिरहेको हामी त्यहाँनिर हामी थाहा पाउँदछौँ है। अनि त्यतिखेरै जहाज चाहिँ एकदमै नराम्रोसँगले चलिरहेको थियो होइन। त्यहाँनिर चाहिँ एकदमै तुफानहरू चलिरहेको थियो होइन, अनि एकदम बतासहरू हावाहुरीहरू चलिरहेको थियो है। अब त्यस पछाडि चाहिँ अब के हुन्छ त? अब फेरि हामी 6 पदमा हामी जानेछौँ है, 6 पदलाई पढ्नेछौँ। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। हामी 7 पनि पढ्नेछौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवारी को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। यहाँनिर चाहिँ जहाजका एकजना कप्तानले चाहिँ आएर चाहिँ योनालाई भन्छन्, कसरी सुत्न सकेको होइन, यत्रो हावाहुरीहरू चलिरहेको छ, बतासहरू चलिरहेको छ होइन, आँधी तुफानहरू भइरहेको छ होइन। अनि जहाजको कप्तानले चाहिँ योनालाई भने, कसरी सुत्न सकेको भनेर, उठेर तिम्रो परमेश्वरलाई पुकार भनेर कप्तानले चाहिँ योनालाई भनेका छन्। सायद हामी नष्ट हुनबाट उहाँले बचाउनुहुन्छ होला भनेर चाहिँ कप्तानले चाहिँ योनालाई भन्नुभएको छ। अनि त्यहाँ चाहिँ अचम्मको कुरा भएको थियो, किनकि योना चाहिँ सबैको आँखाबाट चाहिँ लुकिएका थिए, किनकि उहाँ चाहिँ त्यो जहाजको तल्लोतिर चाहिँ उहाँ चाहिँ सुत्नु भएको थियो। त्यसै गरी उहाँ चाहिँ सबैको आँखाबाट चाहिँ उहाँ चाहिँ लुक्नु भएको थियो नि। अनि र कप्तान आएर उसलाई भनेको थियो, यस्तो अवस्थामा कसरी सुत्न सकेको भन्दा पनि योनाले आफ्नो कुरा प्रस्ट्याएको छैन। त्यहाँनिर योना त्यो कप्तानले चाहिँ त्यस्तो प्रश्न गर्दाखेरि पनि योनाले चाहिँ आफूले मैले गर्दा चाहिँ यो सबै कारणहरू भइरहेको छ भनेर चाहिँ उसले चाहिँ प्रस्ट्याउन सकेको थिएन है। अनि तर त्यो जहाजमा बस्ने मानिसहरूले त्यहाँ एउटा उपाय निकाले। उपाय चाहिँ हरेक नाउँमा चाहिँ हामी चिट्ठा हालौँ र त्यो कसको कारणले गर्दा हामी यस्तो आपत्तिमा पर्दैछौँ भनेर चाहिँ चिट्ठा हाले। तर त्यो चिट्ठा चाहिँ योनाको नाउँमा पर्दछ है। अब योना ती मानिसहरूको नजरबाट भाग्न सक्ने अवस्था पनि थिएन, किनकि त्यहाँनिर चाहिँ समुद्रै समुद्र थियो, समुद्रको बिचमा चाहिँ उनीहरू थियो, त्यहाँदेखि ऊ चाहिँ भाग्न सक्ने अवस्था नै थिएन है। अनि जहाजमा भएका मानिसहरूले योनालाई विभिन्न प्रकारका प्रश्नहरू गर्न थाले है। यो चाहिँ 8 पदमा लेखिएको छ। अनि जस्तै अब हामीमाथि यो आपत ल्याउनको जिम्मेवारी के छ भनेर चाहिँ त्यहाँको जहाजको मान्छेहरूले चाहिँ योनालाई चाहिँ प्रश्न गर्न थाले है। अनि तिम्रो नाम के हो भनेर होइन, अनि तिमी कहाँबाट आएको हो, तिमी कुन देशबाट आएको हो, तिम्रो देश कुन हो, अनि तिमी कुन जातिका हौ भनेर चाहिँ यस्ता धेरै प्रकारका प्रश्नहरू चाहिँ योनामाथि गर्न थाले है त्यो जहाजको मान्छेहरूले चाहिँ। अनि हामी 9 पद पनि पढ्नेछौँ। अब योनाले चाहिँ के उत्तर दिन्छन् त त्यो मान्छेहरूलाई है। तिनले जवाफ दिएर भने, म एक हिब्रू हो अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। आमेन। यी थिए योनाको उत्तर, किनकि योना एक हिब्रू अनि परमेश्वरको आराधक अनि जसले चाहिँ समुद्र र जमिन दुवै बनाउनु भएको थियो। जसले चाहिँ योनाले चाहिँ जसलाई उहाँले चाहिँ मान्नुहुन्थ्यो अथवा योनाको परमेश्वरले चाहिँ समुद्र र जमिन चाहिँ दुवै उहाँले चाहिँ सृष्टि गर्नुभएको थियो होइन। अनि जसलाई चाहिँ आज हामीले पनि मान्दछौँ है। अनि 10 पदमा आएर चाहिँ त्यहाँका जहाजको मानिसहरूले चाहिँ योनालाई प्रश्न गरेका छन्, तिमीले के गरेका छौ? 10 पदमा आएर चाहिँ तिमीले के गरेका छौ भनेर फेरि त्यो मान्छेहरूले चाहिँ योनालाई चाहिँ प्रश्न गर्न लागे है। तर ती मानिसहरूले थाहा भयो कि, तर त्यो मानिसहरूलाई थाहा भयो कि तिनी परमप्रभुको सामुन्नेबाट रहेछन् भनेर चाहिँ त्यो त्यहाँको जहाजको मान्छेहरूलाई चाहिँ अब 10 पदमा आएर चाहिँ थाहा भयो है। अनि जब समुद्रको छालहरू झन् ठुलो हुँदै गयो, झन् बढ्दै गयो, ती मानिसहरूले भने, तिमीलाई अब हामी के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला भनेर त्यो मान्छेहरूले चाहिँ योनालाई प्रश्न गरे है। 11 पद फेरि हामी एकचोटि पढ्नेछौँ। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए, त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामी के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? 12 पनि पढ्नेछौँ। तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मैले मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलिरहेको हो भन्ने म जान्दछु भनेर चाहिँ योनाले चाहिँ त्यो मान्छेहरूलाई भने। किनकि जब ती व्यक्तिहरूलाई थाहा भयो कि योना चाहिँ परमेश्वरको हो र उहाँले चाहिँ योना चाहिँ परमेश्वरको आज्ञाबाट चाहिँ भागिरहेको हो भनेर चाहिँ उहाँले चाहिँ थाहा पाए है, तिनीहरूले चाहिँ थाहा पाए। अनि ती मानिसहरूलाई यो पनि थाहा भयो कि योना चाहिँ परमेश्वरको व्यक्ति, परमेश्वरको पुत्र हो र परमेश्वरलाई मान्ने व्यक्ति हो र यही व्यक्तिसँग चाहिँ समाधान छ र यो जुन यो समुद्रहरूलाई चाहिँ शान्त पार्ने चाहिँ समाधान छ भनेर चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ थाहा भयो है। अनि अब यहाँबाट चाहिँ हामी चाहिँ के बुझ्छौँ भने चाहिँ जब एक व्यक्ति परमेश्वरको इच्छाबाट भाग्छ, अब परमेश्वरमा फर्किनको साटो बरु उसले आत्महत्या रोज्छ, किनकि योना अगमवक्ता पनि त्यस्तै अवस्थामा पुगेको थियो है। अनि किनकि जब जहाजका मानिसहरूले तिनीहरूलाई तिमीलाई अब हामी के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला भनेर भनेको थियो, अनि तर उत्तरमा योनाले चाहिँ भन्छ, मलाई उचालेर चाहिँ समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ भनेर योनाले चाहिँ त्यो व्यक्ति, त्यो मान्छेहरूलाई चाहिँ भनेका थिए है। अब यहाँबाट चाहिँ हामी चाहिँ के बुझ्छौँ भने जब हामी परमेश्वरको इच्छाबाट भागेर काम गर्छौँ भने दुष्ट आत्माले हामीलाई चाहिँ अथवा जुन परमेश्वरको इच्छा विपरीत हिँड्छ त्यो व्यक्तिलाई चाहिँ जुन त्यो दुष्टले चाहिँ खत्तम गर्छ अथवा सिद्ध्याउने उसले चाहिँ योजना गर्दछ है। अनि यूहन्ना 10:10 पनि के भनेको छ भने चोर चाहिँ चोर्न, मार्न र नाश गर्नलाई मात्र आउँछ, तर म चाहिँ तिमीहरूलाई चाहिँ जीवन, तिमीहरूले चाहिँ जीवन पाओस् भन्ने हेतुले चाहिँ आएँ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ है। अनि यहाँ दुष्ट आत्माले चाहिँ परमेश्वरको जनलाई यो प्रकारको अवस्थामा पुर्याउन सक्दछ र अब हामी परमेश्वरको इच्छाबाट भाग्छौँ, यो अवस्थामा दुष्ट आत्माले हामीलाई चाहिँ खतम पार्दछ है। अनि यूहन्ना 10:10 पनि त्यही भनेको छ, दुष्ट आत्मालाई चाहिँ एउटा चोर भनिएको छ होइन। अनि यसले चाहिँ मार्न र नाश गर्न र खतम गर्न मात्रै आउँछ, तर प्रभु येशू ख्रीष्टले चाहिँ हामी मानिस जातिले चाहिँ जीवन पाओस् भन्ने हेतुले चाहिँ उहाँ चाहिँ आउनुभएको हो। अब हामी फेरि 13, 14 र 15 पदलाई पनि हामी एकचोटि पढ्नेछौँ। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो।
जब हामी यो 13, 14, 15मा हेर्छौँ भने चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ योनालाई चाहिँ त्यो जहाजबाट चाहिँ उचालेर चाहिँ समुद्रमा फ्याँकिएको हामी थाहा पाउँदछौँ है। र जब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए, उर्लिएको समुद्र पनि शान्त भयो र योनाले पनि आफ्नो ज्यान माया मारिसकेको थियो है। अब त्यत्रो समुद्रमा फ्याँक्दाखेरि त मरिहाल्छ नि होइन। र उसले चाहिँ उसको योनाको जीवन पनि उसले चाहिँ अब माया मारिसकेको थियो। तर परमेश्वरले योनालाई चाहिँ बिर्सनु भएको थिएन र बिर्सनु भएको छैन है। अनि त्यही समयमा चाहिँ योनालाई निल्नको लागि चाहिँ एउटा ठुलो माछा चाहिँ परमेश्वरले चाहिँ पठाउनु भयो अथवा जुटाउनु भयो है। अनि 3 दिन 3 रात चाहिँ जुन योनालाई चाहिँ माछाले चाहिँ निलेको थियो। अनि योनालाई उद्धार गर्नको निम्ति, बचाउनको निम्ति चाहिँ परमप्रभुले एउटा माछा पठाउनु भएको थियो। अनि जब 2 पदमा हामी आएर हेर्छौँ भने चाहिँ, 2 अध्यायमा हामी आएर हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ योना माछाको पेटभित्र हुँदाखेरि चाहिँ उसले चाहिँ पश्चाताप गर्छ। अनि उसलाई थाहा हुन्छ कि जब योनाले चाहिँ पूर्ण रूपमा पश्चाताप गर्नुहुन्छ अनि माछाले समुद्रको किनारमा चाहिँ योनालाई चाहिँ उकालिदिन्छ है, त्यहाँनिर चाहिँ निकालिदिन्छ। जब माछाको पेटभित्र ऊ चाहिँ थियो अनि उसले चाहिँ पश्चाताप गर्यो अनि हरेक कुराहरूलाई त्यो उसले गरेको नराम्रो गल्तीहरूलाई चाहिँ उसले चाहिँ पश्चाताप गर्यो। अनि त्यस पछाडि 3 दिन 3 रातमा चाहिँ योना चाहिँ खोलाको समुद्रको किनारमा चाहिँ ऊ चाहिँ माछाले चाहिँ उसलाई चाहिँ माछाले चाहिँ उकालिदिएको थाहा यहाँनिर चाहिँ लेखिएको छ है। अनि त्यसपछि चाहिँ योना चाहिँ निनवे भन्ने सहरमा जान्छ। अनि त्यहाँनिर चाहिँ उसले चाहिँ परमेश्वरको नाउँमा चाहिँ उसले चाहिँ प्रचार गर्छ, त्यहाँनिर चाहिँ अगमबानीहरू बोल्छ। अनि त्यहाँको मान्छेहरूको जीवन परिवर्तन गर्नको लागि चाहिँ परमेश्वरमा फर्काउनको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ प्रचार गर्छ। किनकि निनवे भन्ने एउटा सहर चाहिँ एकदमै डरलाग्दो सहर थियो। त्यहाँ चाहिँ जुन दुष्टताहरू चाहिँ एकदमै बढिरहेको थियो। अनि जुन त्यहाँनिर चाहिँ जुन परमेश्वरको प्रचारहरू गर्नेलाई चाहिँ त्यहाँनिर चाहिँ पहिला चाहिँ मार्दथे होइन। तर त्यो सबै उसले चाहिँ त्यो जुन पश्चाताप गरेर चाहिँ त्यो डरहरू सबै हटेर चाहिँ उसले चाहिँ अन्तिममा चाहिँ त्यो सहरमा गएर चाहिँ परमेश्वरको नाउँमा चाहिँ उसले चाहिँ प्रचार गरेको छ। अनि त्यहाँनिर चाहिँ त्यहाँको धेरै दुष्ट काम गर्नेहरूको जीवन चाहिँ उसले चाहिँ परिवर्तन गरेको हामी देख्दछौँ। अनि यसबाट चाहिँ हामी के बुझ्छौँ भने चाहिँ योनाको जीवनमा चाहिँ अब जसरी उसले चाहिँ परमेश्वरको इच्छालाई अथवा परमेश्वरको आज्ञालाई चाहिँ तोडेर अनि परमेश्वरको इच्छा बाहिर चाहिँ ऊ चाहिँ हिँडिरहेको थियो। अनि त्यसै समयमा चाहिँ त्यो यात्रामा चाहिँ उसलाई चाहिँ धेरै दुःख कष्टहरू उसले चाहिँ सामना गर्नु परेको थियो होइन। अनि त्यहाँबाट चाहिँ हामी के बुझ्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ हाम्रो इच्छा अनुसार होइन, तर हामी चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ अनि परमेश्वरको आज्ञालाई चाहिँ हामीले चाहिँ पालना गर्नुपर्दछ भनेर हामी सिक्दछौँ। र जसरी योना चाहिँ जहाजमा थियो अनि जहाजमा बस्दाखेरि एउटा व्यक्तिको कारण, एउटा योनाको कारण चाहिँ त्यहाँनिर चाहिँ धेरै मान्छेहरूले चाहिँ दुःख पाइरहेको थियो। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ के सिक्छौँ भने चाहिँ हाम्रो कारणले चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ असर नपरोस् होइन। अनि हामीले चाहिँ त्यो सिक्न चाहिँ एकदमै जरुरी छ। अनि एउटा हामी परिवारमा बस्छौँ र एकजना व्यक्तिको कारणले चाहिँ अरू परिवारलाई चाहिँ असर नपरोस् भनेर चाहिँ हामी चाहिँ त्यो पनि हामी चाहिँ सिक्न सक्दछौँ यो जुन यो योनाको जीवनबाट चाहिँ हुन्छ। यो छोटो वचनलाई म यही टुङ्ग्याउन चाहन्छु र यो समय चाहिँ हामी एउटा सानो गीत गाउनेछौँ र सानो गीत गाउनको लागि चाहिँ सहायता चाहिँ हाम्रो सन्डे स्कुलको नानी बाबुहरूले चाहिँ हामीलाई चाहिँ सहायता गर्नुहुनेछ। र यो समय चाहिँ म सन्डे स्कुलको नानी बाबुहरूलाई बोलाउन चाहन्छु।